एकदम लास्टै रहेछ, झारिसकेँ मैले।
हजुर
भेट्छु मेरो छोरीको मुख त भेट्ला भनेर म घरबाट दुगरेँ हेर्नुहोस्।
म यी सिउँडो फुलेको सासु हुँ त पनि म सासूले गरेको नि होइन राजा हो।
हजुर
के गर्ने, बिस्तरामा उसको परान जान्थ्यो भने आज यस्तो हुने पनि थियो नि त। के भयो कस्तो भयो र बुहारीको कुन किन उल्टो दिमाग घुमायो र यस्तो भयो राजा। छोराले हानेको नि होइन।
आइज भनेर फोन गरौँ। हामी गोर्कीतिर जाँदाखेरि यस्तै पालीमा गङ्ग्रङ्ग पोल्टी खोजेर अन्त के भएर कहाँ भनेर चेप्पा छोपेँ मैले। अन्त फुर्सी भाउजू भनेर त्यति भने उनले।
हजुर।
अन्त उहाँ म भन के हो भनेको अन्त अब त्यहीबाट बोल्दै बोल्दै उनी।
तपाईँ चाहिँ उहाँ मृत्यु हुनेको बुवा पनि हुन्छ होइन, तपाईँको छोरी गुमाउनु भएको छ। त्यही त, त्यही दिन अब तपाईँलाई चाहिँ बोलाउँदा आउनु भएन, मान्नु भएन भन्ने कुरा छ, के हो खास चाहिँ?
हजुर म माथि आइनँ सर, यिनीहरूले गाडीमा राखिसकेर यिनी हिँडिसके।
हजुर
म ओखरबट भन्ने खोला छ हाम्रो, त्यहाँसम्म नि गएँ।
हजुर हजुर
त्यहाँ जाँदाखेरि यिनले रुइकाको रुइका गाडी गरे, चलाएको चलाइ गरे।
हजुर हजुर। त्यही त, बिरामी बोकेको गाडी रोक्न नि मान्नु भएन होला।
हजुर, रोकेनन्, रोकेनन्।
ओहो हजुर
भेट्छु भनेर गएछु मैले, अब गरेको छु हेर्नुहोस्, कुटेको छु।
हजुर। अनि त्यही त, फोन गरेर आउनुहोस् भन्दाखेरि चाहिँ भोलि बिहान आउँछु, अहिले आउन्न भन्नुभएको तपाईँले चाहिँ?
भोलि बिहान आउन्न भने मैले, भोलि बिहान त आउन्न भन्ने नि त मैले
होइन, भोलि बिहान आउँछु, आज आउन्न भन्नुभयो भन्ने कुरा छ नि, तपाईँ खास के हो?
भन्नुभयो होला, मैले भन्न त भोलि बिहान आउँछु भनेर।
त्यहीले भन्नुभएको
होइन, अहिले आउँदिनँ, भोलि बिहान आउँछु भन्नुभएको तपाईँले भन्नुभयो।
छोराले गरे।
हजुर,
म अहिले बिहान माथि निस्किन्न, भोलि बिहान आउँछु भन्नुभयो। त्यो बिरामी यस्तो यस्तो भयो भनेपछि त्यही भन्नुभयो कि के भन्नुभयो?
बिरामी लास्टै छ भने तिमीले अस्पताल झार हो,
हजुर।
परान छ भने राख नि भनेको मैले।
ए भन्नाले स्थिति।
त्यहाँनिर एकदम लास्टै रहेछ, झारिसकेँ मैले।
हजुर
भेट्छु मेरो छोरीको मुख त भेट्ला भनेर म घरबाट दुगरेँ हेर्नुहोस्।
हजुर
यिनीहरूले गाडी सुइकाएको सुइका गरे, मैले भेट्नै दिइनन्।
हजुर हजुर
फेरि त्यहाँबाट फर्केर यहाँ यताबाट झरेँ।
हजुर। अनि जस्तो त्यहाँ अब हामीले चाहिँ अब त्यहाँ चुलो सुलो भत्केको यताउति अब सबै भताङ भुतुङ भएको भन्ने चाहिँ अब भन्नुहुन्थ्यो है।
हजुर हजुर,
अब त्यो के थियो त्यो खास भित्र चाहिँ कस्तो थियो?
भित्र त हेर्नु सबै भत्ताभुङ छ त।
भताभुङ थियो। अहिले चाहिँ त लिपेर उ गर्नुभयो।
हजुर, अहिले लिपेर यस्तै भएको छ त।
ए भित्र त बुहारी गएको नि होइन।
हजुर। अनि त्यही त, भित्र चाहिँ त्यो के खास किन त्यो लडाइँ खेलेरै त्यस्तो भयो होला भन्ने तपाईँको आशंका अब त?
लडाइँ खेलेर त्यस्तै भएको र हुने भए त यस्तो हुन्थ्यो र, लडाइँ खेलेर चाहिँ भएको, लडाइँ खेलेर भएको त्यस्तो।
हजुर, लडाइँ खेलेर त्यस्तो भयो भन्ने कुरा भयो।
हजुर
अब तपाईँहरूले त सुरुमा त अब के भयो भने बिष खायो भन्ने कुरा भयो, त्यतातिर अब औषधि लाने ल्याउने अब लास्टै भयो लाउने भन्ने कुरा भयो होइन।
हजुर भयो।
अनि अब त्यसपछि तपाईँहरूलाई चाहिँ यसको त्योमा उहाँमाथि त्यस्तो शङ्का यताउति केही पनि लागेन।
हजुर
तर पछि त्यो सुन्दै जाँदा त्यहाँ भएका मान्छेहरूले सुन्दै जाँदाखेरि चाहिँ दुई थप्पर हानेको, त्यही बेला ढलेको भन्ने भयो होइन।
हजुर हजुर, सोधपुछ गर्दाखेरि दुई थप्पड हानेको, माइजू ढले भनेर त केटाले चाहिँ भन्छ हेर्नुहोस्।
हजुर हजुर हजुर। त्यहाँ बाहेक अरू पनि हुनुहुन्थ्यो भन्ने छ, अरूहरूले के के कुरा गर्नुहुन्छ तपाईँ?
अरू दिने आज किन आएनन्, बोलाएको मान्छे किन आएन तिनी?
उहाँहरूले पनि जे होस् उहाँहरूले पिटेरै यस्तो भयो, अब तपाईँको चाहिँ के भने पिटेर बिष खान बाध्य गरायो भन्ने
त्यही हो, त्यही हो, मेरो सँगै त्यही छ।
तपाईँको चाहिँ यही नै हो होइन?
यसले पाठे घरमा हानो, पाठे घरमा हानेर आइमी महिला बग्लो जान्छ,
हजुर हो,
बुझ्नुहोस् कुरा।
त्यही भयो भन्ने नै छ। अब तपाईँ के भन्नुहुन्छ अब गाउँमा अब जे होस् अब त्यति बेला तपाईँहरूले स्वर पनि अब एउटा चाहिँ त्यता शङ्का पनि भएन होइन, शङ्का नभइसकेपछि त्यति शङ्का गरिहाल्ने स्थिति पनि भएन।
हजुर, भएन,
अब पछि चाहिँ दाह संस्कार गरिसकेपछि घरमा आएर कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो भयो भन्ने कुरा छ। तर त्यहाँभन्दा अगाडि चाहिँ कसैले पनि यस्तो यस्तो घटना भएको थियो भनेर तपाईँहरूलाई चाहिँ कसैले पनि भनेन, जानकारी दिएन।
कसैले जानकारी दिएन होइन।
त्यो चाहिँ त्यही त, अब त्यो त्यति बेला जानकारी भएको भए अर्को किसिमबाटै जानुहुन्थ्यो होला तपाईँहरू पनि होइन।
हजुर हजुर हजुर, अब मैले ज्वाइँ सुत्दिन्छ कि भनेर मैले पटकी पटकी कागज पत्र भन्ने हेर्नुहोस्, पहिल्यैदेखि झगडा हुन्थ्यो।
अब तपाईँहरूलाई चाहिँ एक खालको पहिल्यैदेखि झगडा हुने, त्यो खास के का निम्ति झगडा हुन्थ्यो, के विषयमा त्यस्तो झगडा?
मैले त्यो सोध्नुहोस्, त्यहीँ सोध्नुहोस् मालिकले,
हजुर, त्यही त, त्यही अब केही अरू विषयहरू केही इस्युहरू भएर हुन्थ्यो कि?
बा मेरो छोरी अर्कोसँग लागेको थियो र त्यो पनि हुनसक्छ, बा ज्वाइँ अर्को केटीसँग लागेको थियो र त्यो पनि हुनसक्छ।
हजुर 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 हो।
त्यसरी झगडा त हुन्न नि सर,
तर त्यो यस्ताउति लागेको भन्ने त्यो त केही पनि त थाहा छैन, कसैलाई थाहा छैन।
थाहा छैन।
त्यही त, अब अहिले चाहिँ अब तपाईँहरूले के उ गर्नुहुन्छ, के सोच्नुभएको छ? अब यो घटना भयो, उहाँमाथि तपाईँहरूलाई शङ्का लागिरहेको छ, एक खालले चाहिँ तपाईँहरू चाहिँ भनौँ न दाह संस्कार गरिसक्नु भएको छ, त्यति बेला पहिला जानकारी पनि भएन होइन।
हजुर,
अब अहिले जानकारी भइसकेपछि अब तपाईँहरू के सोच्नु भएको छ, अब के गर्दा हुन्थ्यो भन्ने तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
भएन भएन भएन। अब त्यो रिपोर्ट आउँछ, रिपोर्ट आउँदाखेरि सोच्दैछौँ हामी।
रिपोर्ट आउँछ अनि त्यसपछि के तपाईँहरूले चाहिँ जाहेरी सायरी दिने, यता अदालततिर जाने त्यो गर्नुभएको छ कि नै?
हजुर, जारी रिपोर्ट दिएछु मैले।
दिइसक्नु भएको छ।
हजुर दिएछु।
अनि के भनेको छ उसले, पुलिसले चाहिँ के?
रिपोर्ट आउँछ र तपाईँको छानबिन हुन्छ भन्नेछ।
तपाईँ जुन 18 गतिको जुन घटना भयो, एउटा चाहिँ भनौँ न दुःख लाग्दो घटना भयो, त्यो त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा भयो, जानकारी भयो। तपाईँ त्यो बेला कति बेला चाहिँ त्यहाँ पुग्नु भएको थियो?
त्यही 7 बजीतिर 8 बजीतिर त्यत्तिखेर 8 बजीतिर गएको थियौँ। म जाँदाखेरि पोल्टे थियो नि, पोल्टिँदाखेरि के भएर भन्दाखेरि यसो छोपेको मैले छोप्न त हजुर के त यसले कताबाट आइज फेरि डबी खुवाइदियो भने त हानु के गरेर हानु, मैले बुवाङ्ग हानु, म पङ्लङ्ग पोल्थेँ, मैले थाहै पाइनँ, म घर ल्याइछन्, म घर आएर सुतेको।
ए त्यहाँ हजुर हजुर हजुर। ए तपाईँलाई हान्नुभएको उहाँले?
हजुर हजुर, मैले त्यति हो देखेको, अरू मैले केही देखिनँ।
ए ए भन्नाले उहाँको जुन ए जस्तो तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई पनि उहाँले पिट्नुभयो, त्यो खास किन के कारणले पिटेको?
हजुर त्यति ए हानिछ अनि त्यो त मैले थाहा भएन, मैले दबाई चाँडो खुवाइदियो भन्नु कि अब के भन्दा मैले हानेको, मैले त्यति थाहा भएन, म त्यति देखेको, मैले पनि केही देखिनँ।
त्यहाँ जाँदा चाहिँ उहाँ सुत्नु पल्टिनु भएको थियो, त्यहाँ उहाँ तपाईँ भित्र पस्दाखेरि हो पिटेको, बाहिरै हुँदाखेरि पिट्नुभयो?
होइन बाहिरै थिएँ। हजुर, तिनी पनि बाहिरै थिएँ, म पनि तिनीहरूले छोपेर बस्थेँ। त्यसै गरेर एक थप्पर हानिछ।
ए त्यो विष खाइसकेपछि, विष खाइसकेपछि त्यो बोल्ने ओर्ने गर्नुहुन्थ्यो त्यति बेलासम्म?
हजुर, विष खाइसकेपछि एकै आखर बोलेको, भाउजू हौ भन्दै, हजुर म भाउजू हुँ भनेर त्यति भनेको न, अरू केही भन्दा
अनि त्यो किन विष खायो यताउति केही भन्नुभयो?
अँ भन्नन् भन्नन्।
त्यो केही पनि भन्नु भएन। अनि त्यो जस्तो अब तपाईँलाई चाहिँ उहाँले पिट्नु भएछ होइन, खास पिट्ने चाहिँ किन, त्यहाँ बचाउन आयो भनेर हो कि अथवा चाहिँ के तपाईँको अरू बेला पनि त्यस्तो झगडा हुन्थ्यो र उहाँको श्रीमान र तपाईँको चाहिँ?
खोइ मलाई थाहा भएन, म त मेरै घर थिएँ कि र अझै अब उसको यसै भान्जाले बिख खायो भने अब फोन गरौँ, उसको यसको दिदी भेना हामी अब सबै मेरै घर थियौँ।
हजुर हजुर हजुर
अन्त लौ माइजूले बिख खाइलो चाँडो आइज भनेर फोन गरौँ। हामी गोर्कीतिर जाँदाखेरि यस्तै पालीमा गङ्गरङ्ग पोल्टी खोजेर अन्त के भएर कहाँनिर भनेर चेप्पा छोपेँ मैले। अन्त फुर्सी भाउजू हौ भनेर त्यति भने उनले।
हजुर।
अन्त अँ म भन के हो भनेको म अन्त अब त्योबाट बोल्दै बोल्दै उनी यसले कहाँबाट आइज मलाई।
तपाईँ चाहिँ उहाँको भाउजू पर्नुहुन्छ होइन?
हजुर मेरो फुर्सी हो
तपाईँको नाम चाहिँ के? ए फुर्सी। ए अनि जस्तो उहाँ तपाईँ जाँदा त उहाँको श्रीमान पनि आइसक्नु भएको थियो, त्यो उहाँ कि उहाँ दिउँसो यताउति गएको भन्ने त्यहाँ साँझ थिएन, पछि आएको भन्ने कुरा के हो, तपाईँलाई केही थाहा छ?
आएथ्यो हो भने अहिले दिउँसो कुन त्यो मलाई देखिँदा छैन थियो, त्यहाँ घर पनि छैन थियो, म पनि मेरै घर थिएँ, मैले पनि थाहा छैन थियो।
हजुर।
मलाई यस्तो ल कलर चाहिँ अन्ति घर अब के थाहा, म पनि मेरै घर बालबच्चाहरू पनि छ त।
तर तपाईँ जाँदा चाहिँ त्यहीँ हुनुहुन्थ्यो?
म जाँदाखेरि आएको थियो यो के भएर के भएर भनेर भन्दा अन्त मैले बेला अब के र के भएर काँक्री भन्दाखेरि फुर्सी भाउजू भनेर त्यति एक आखर बोलेँ। अन्त पङ्लङ्ग बोल्थ्यो, के भएर बोल्यो यस्तो चप्पो गरेर छोप्न गएँ।
हजुर।
त्यहाँबाट के भएर भन्दा त्यति भन्दा पनि यसले एक थप्पड हान्छ, म दबाई चाँडो खुवाइदियो भने त हान्नु पा के भन्दा हान्नु पा, म फेरि पङ्लङ्ग बोल्छु, मैले थाहै पाइनँ, मलाई घर आएर म सुतेको, म त्यो केही देखिनँ।
ए पछि कसले ल्यायो त तपाईँलाई घरमा चाहिँ?
मलाई त्यही यसैको दिदी भेनाले मेरो छोराले।
ए त्यहाँबाट छोपेर यहाँ घर आएको पनि थाहा पाउनुहुन्न तपाईँ केही पनि?
हजुर म त्यहाँ सुतेको, मलाई अब केही थाहा भएन मैले त।
हजुर। त्यो दिन चाहिँ उहाँले पिटेको भन्ने कुरा यताउति तपाईँहरूले के थाहा पाउनुहुन्छ? अरू गाउँमा अरूले के भन्छ?
बरु केही अब के घरमा अब के हुन्छ कस्तो हुन्छ उन्ति घर म पनि आफ्नै घरमा पनि अब दिनभर अन्त काम गर्ने बेलुकी आएर
हजुर। भित्र चाहिँ चुलो चुलो भत्केको यताउति ढोकासोका उ गरेको भन्ने छ नि, त्यो के हो त? तपाईँले देख्नुभयो होला पछि जाँदा?
मैले देखिनँ तिनीहरू, म भित्र पनि गएको छुइनँ, जानु छैन थियो,
त्यो दिन जानु भएन, भित्र जानु भएन, बाहिर पिटे खानुभयो, त्यसपछि चाहिँ त्यहाँबाट त्यहाँ उहाँको घर जानुभएको छैन।
म त गएको छैन, जान्न म त।
ए ल, आमाको नाम चाहिँ के नि आमा?
तेजमाला।
तेजमल्ल। तपाईँ जुन त्यो घटना भयो उहाँको सासू होइन, तपाईँको छोरा तपाईँको उहाँ तपाईँको चाहिँ बुहारी पर्नुभयो।
हजुर हजुर,
त्यो दिन जुन अब यहाँ चाहिँ धेरै कुरा सुन्नेको छ, अब तपाईँलाई अब त्यहीँ घरमा नै हुनुहुन्थ्यो, के भएको थियो भनिदिनु न एकचोटि।
त्यही त मैले भन्दैछु त नि, देखेको भन्ने हो, नदेखेको भन्न हुन्न के र राजा हो।
हजुर हजुर हजुर
त्यही भएर मैले बुहारीले खाना पठायो र बिस्तारामा खाएँ, उही बिस्तारामा हात धोएँ, नानाले लगे।
हजुर
म त त्यही पनि पल्टेकै थिएँ फेरि उही घुरमा त मलाई सन्चो पनि छैन थियो, अझै पनि छैन।
हजुर हजुर हजुर
त्यहाँबाट जेठी बुहारीले सुनिछ, म त यस्तो कुनामा हो त बाहिर हो, उँभो कुनामा खाटमा थिएँ म।
हजुर
सही हो बाउ हो, सही हो।
हजुर
त्यहाँबाट ए दिपक छोरा यही हो बुहारीको
बोल्दै नबोल्ने। हजुर हजुर हजुर। तपाईँको नाति? हजुर
नाति, मेरो नाति हो। त्यहाँबाट म त उँभो कुनामा थिएँ।
हजुर
ए दिपक भाइ बहिनी नम्बर पालेस् है भनेर त्यसले भन्यो अरे। अन्त त्यहाँ त त्यो बुहारी अब भाग टोकेर कल झगडा त केही पनि छैन थियो।
हजुर हजुर। कहाँ भाग्नुहुन्थ्यो भन्नाले कता?
ए अनि कतै अब जाने, अन्त त्यहाँ त यो काँक्री कहाँ जाने रहेछ र, पहिलो रात परेको बेला त्यसो भन्छ है त्यो नानीले भनेर त्यो बुहारीले भन्यो अरे उसको मनले।
हजुर
अन्त त्यहाँ त किन त्यसो गरो भनेर यो त फेरि उता थियो।
हजुर।
अन्त यो फेरि उताबाट डुगुर आयो आमाले त्यत्रो भन्दा।
नबोल्नु है।
अन्त त्यो भन्दाखेरि यो बालखा आयो, ए बाबा मम्मी त मैरामा ढलेको छन् भनौँ के र यसले।
हजुर। हजुर हजुर हजुर
अन्त त्यो फेरि मेरो मुखमा डाबेहाल कुरा गर्छु, अल्पो र पिसाब गर्दै छोराले।
हजुर
हतार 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 आयो र ए काँक्री मैले भर्खर त तिमीले त्यस्तै सक्ले त्यो के भयो र यसो गर्यो भनेर पर्नै आयो के र।
हजुर हजुर
अन्त त्यहाँ त आमालाई बोला आमालाई बोला भन र यसले भन, यसले भन ए आमै चाँडै जाऊ रे चाँडै जाऊ भन्दा यो नातिले भन।
हजुर हजुर
म त्यही खाटबाट यस्तै बरको सेप्पा फालेर म आएँ। आउँदाखेरि त्यही बिक अब बुङ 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 गनान्तो राल छोडेको थियो।
हजुर हजुर
त्यहाँ त जाने नि तोरिक तेल लान्छ भनेर तोरिक तेल ल्यायो, यसो गराएर दुईवटा हातले तोरिक तेल सकसक खनाइदिएँ।
हजुर हजुर
खनाइदिएँ र त्यो झिकेँ।
बाबा
र यो झिकेर फेरि कुकरको गुलेन जौटो त्यो पनि दबाई भन्छन् भनेर कौनुले फेरि यत्रो बोक्दा लगेर त्यही बनाइदिएँ।
हजुर हजुर
फेरि फर्स्ट मैले कपडा छान गरेर फेरि त्यो खुवाइदिएँ के र।
हजुर
त्यो खाइसकेपछि उक्क घर छल्ल उल्टी आइन।
हजुर
फेरि पनि मैले हातले दाँत उडै तानेर फेरि पनि त्यही तेल खुवाइदिएँ।
हजुर
त्यो खाएर पनि उल्टी गर्न। त्यहाँबाट खरानी र तेल बेसार फिटेर त्यो खुवाइदिएँ, त्यो पनि भएन है।
हजुर
त्यहाँबाट फेरि हलहलेको जरा पनि फाने भने त्यो हलहलेको जरा पनि कुटेर त्यो पनि खुवाइदिएँ। दबाई खाएर दबाईले उल्टी गर्न राजा जति खान्थ्यो त्यसले उति उल्टी गर्थ्यो भने बाँच्ने ठोकेर दुनियाँ त्यही गरेर बाँचेको छन्।
हजुर हजुर
त्यसले उल्टी गर्न मैले त्यही छोरालाई यसो गरेर औँला हालेर औँला हाल्दाखेरि त्यसले उल्टी गर्छ कि भनेर औँला हालेर पनि उल्टी गर्न, केही गरेर पनि उल्टी भएन।
हजुर
त्यो गर्दा सोमदीलाई ल फोन गर भनेर फोन गरेर सोमदीलाई बोल्नुभयो। म आन्न अहिले म भुलबेन हान्छु भन्नुभयो।
हजुर
र त्यहाँ त म बोलेँ बिख खाएर साह्रै भयो सोमदी, जसै गरे पनि जौन हालतले पनि यहाँ आइपुग्नुहोस् भनेर।
हजुर हजुर
त्यही पनि फेरि म आन्न, म भुलबेन हान्छु भन्नुभयो।
हजुर
सास हुँदा बेरको आस मरुस कसैले भन्दैन है राजा हो।
हजुर
त्यहाँबाट लौ अब उँधो लाग्ने काम गर, यहीँ अब हुन्न, उल्टी गरे त त्यही पनि बाँच्थ्यो कि यसले उल्टी गर्दै गर्न लौ अब अस्पताल जा लग भनेर त्यहाँबाट बोकाएर उँधो पठाएँ सर।
हजुर
उँधो पठाएर अब अलि तल लिमासी चेक गरेँ, उहीमाथि डोँडा चेक गरेँ। अब भइन जब भन्छ उ ठुलो क्या त मेरो छोरा कता गयो, त्यति नै छ।
हजुर
यो अब बिहोसमा भयो, बिहोस त अब दुइटै भए पनि उसले अब फोन चलाइरह्यो घरमा।
हजुर। अर्को बिएस को भयो भन्नु अरे?
यो बिहोस भयो, बिहोस त त्यो ठुलो छोरा पनि भयो।
त्यो किन खास के कारण?
अनि बुहारी त्यस्तो भयो, जान त्यस्तो भयो त बिहोस होइन राजा।
ए ए दुईजना बेहोसै हुनुभयो।
हजुर
ए अनि जस्तो यहाँ चाहिँ अब तपाईँको छोराले चाहिँ हानेको पिटेको भन्ने छ।
हानेको होइन भयो। अघि पछि त कल झगडा पनि गर्थे है, अरू पोहोर छाडी पढारको साल कल झगडा पनि गरे।
हजुर
यसलाई कायम लिनको लिए माइती हुनले कागजपत्र पनि बनाइ बोकेर है।
हजुर
त्यहीँबाट त्यस्तो कल झगडा पनि गरेको छैन थियो राजा।
हजुर
चुलाकोमाको आगो पनि ठोसठास नगरेर बोल्दैन भयो हो।
हजुर
अलिकति अब सधैँभरि राम्रै राम्रो नहुन्न झाँक्क झुक्क त गरे हुन्।
हजुर
भर्खरै उँधो इन्डियाबाट आएको थियो, त्यति कल झगडा केही भएको छैन थियो।
हजुर।
सरसाउँदै कुन्टो बुहारीले किन उल्टो दिमाग गरो राजा हो, छोराले कल गरेको कुटेको
अनि त्यो विष चाहिँ कहाँ राख्नुहुन्थ्यो उहाँले?
बिच चाहिँ बरु हिँड्नु सबै हेर्न यो नातिलाई थाहा रहेछ, मलाई थाहा भएन।
विष राखेको ठाउँ चाहिँ?
बिस राखेको ठाउँ यस्तै ढुर खाँबा छ, त्यो ढुर खाँबाको पछि राखेको छ।
हजुर हजुर हजुर
लिप्दाखेरि त्यसमा अब हिला पनि लागेको थियो, त्यत्नैमा राखेको थियो।
हजुर
भोरी थियो आमा भन्छ यसले, खाएर तल्लो पाता फालेको छ।
हजुर हजुर
उसै दिन खोज्दाखेरि हामीले उसै दिन भेटेको, कामा थोर खायो के गरो भनेर खोज्दाखेरि त्यो डब्बा उसै दिन भेटेको हामीले।
हजुर। अनि जस्तो यहाँ त कतिपय त्यति बेला आएको उसलाई चाहिँ तपाईँको छोराले हान्नुभयो पिट्नुभयो, भित्रै जान दिनु भएन भन्ने कुरा भन्ने सुनिन्छ।
यत्रो त घटना नहुनु थियो, भइहाल्यो।
हजुर
आँखा मुखले नदेखेको हानेरै पो मारो कि के गरेर पो मारो कि भन्ने त संसारै भएको छन् राजा।
हजुर हजुर।
लौ
त तपाईँ अब त्यही त आमा पनि एउटा चाहिँ उहाँको अब छोराको आमा पनि हुनुभयो, एउटा चाहिँ बुहारी पनि हो होइन।
बुहारीको भएँ।
अब तपाईँ चाहिँ देख्दाखेरि उहाँले चाहिँ हानेको होइन भन्नुभयो।
होइन होइन होइन,
अब जस्तो अरूले चाहिँ त्यहाँ भित्रै जान नदिएको अरूले चाहिँ भित्रै जान नदिएको अरू मान्छेहरूलाई त्यहाँ उ गर्दाखेरि भन्छन् नि के हो?
कतै होइन होइन होइन, उता जाऊ, यसलाई यहीँ घेरा मारेर बसेर मेरो गोसाइनी लास्टै भयो, अस्पताल लग्ने काम पो गर्ने हो र यसमा घेरेर के सन्चो गरिदिन्छु र मेरो जानलाई त्यो इस यिनी धरतीमा त छन् त्यो भनेको।
हजुर।
दुनियाँलाई कुट्ने दुनियाँलाई फान्ने गरेको नि होइन, त्यो उसको गोसाइनीलाई हानेको नि होइन।
हजुर।
यो सिउँडो फुलेको बुढीले मैले ढाँटे खोज्छु भने मै मरिजाम, असत्य बोल्ने होइन।
हजुर।
जो असत्य मेरै बुहारीले गरो, छोराले गरेको पनि होइन।
हजुर।
म यी सिउँडो फुलेको सासु हुँ तापनि म सासूले गरेको नि होइन राजा हो।
हजुर।
के गर्ने, बिस्तरामा उसको परान जान्थ्यो भने आज यस्तो हुने पनि थियो। के भयो कस्तो भयो र बुहारीको कुन किन उल्टो दिमाग घुमायो र यस्तो भयो राजा। छोराले हानेको नि होइन, त्यही हो गल्ती, बुहारीकै गल्ती भयो। आज आँखा मुखले नदेख्दाखेरि अब मेरो पनि छोरा छन् छोरी छन्, त्यसै मर्दाखेरि ए के भएर मरो, कसैले हानेर पो मारो कि के भयो भन्ने अहिले मैले पनि भन्छु, अर्कोले पनि भन्नुहुन्छ।
हजुर।
मैले ए सम्धि आउनुहोस् आउनुहोस् भनेको आँखा मुखले देख्नु होला भनेर है, मेरो छोराले कुटेको पिटेको होइन, बुहारीले आफै दबाई खाँदाखेरि त्यस्तो भयो र जौनो हालतले पनि आउनुहोस् सम्धि भनेर मैले सम्धिसित बोलेको न मैले ताकेन, सम्धि आउनु भएन।
हजुर। उहाँ आउनु भएन, आउन मान्नु भएन, आउन मान्नु भएन।
आज मेरो छोराले यो घाङले पर्न थियो, सम्धि आएर तत्कालै त्यो छोरीले देखेको भए त्यो दबाईको मुस्को पनि देख्नुहुन्थ्यो, छोरीको हलक पनि देख्नुहुन्थ्यो।
हजुर। हजुर।
आज सम्धि नआउँदाखेरि यस्तो भयो राजा। त्यही हो मैले देखेको कुरा।